प्रदेश 2 मा लगातार प्रश्नपत्र बाहिरिएपछि स्थगित भएको एसईई परीक्षाका लागि पुनः प्रश्नपत्र छपाईको तयारी सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले जनक शिक्षा सामग्री केन्द्रको सेक्युरिटी प्रेसमा नयाँ प्रश्नपत्र छपाईको प्रक्रिया अगाडि बढाए पनि परीक्षा अगावै प्रश्नपत्र कहाँबाट कसले बाहिर पठाए भन्ने भने पत्ता लागेको छैन।
जनक शिक्षा सामग्री केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षासहित प्रदेश 2 का लागि एसईई परीक्षाको नयाँ प्रश्नपत्र छपाईको तयारी सुरु भएको छ। गत बिहिबार र शुक्रबारको विज्ञान र सामाजिक अध्ययन विषयको प्रश्नपत्र अघिल्लै दिन बाहिरिएपछि शिक्षा मन्त्रालयले प्रदेश 2 को परीक्षा स्थगित गरेको थियो। स्थगित विज्ञान, सामाजिक अध्ययनसहित 68वटा विषयमा रिजर्भ सेटबाट प्रश्नपत्र पुनः छपाई गर्न लागि हो।
हामी तयारी अवस्थामै छौँ। हाम्रो सेक्युरिटीको सबै अङ्गहरू यहीँ हुनुहुन्छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सबै टुकडीहरू यहीँ जनशिक्षामै हुनुहुन्छ। उहाँहरू आज अहिले नै आउनु भने अहिलेदेखि सुरु हुन्छ र उहाँहरू जतिखेर आउनुहुन्छ त्यतिखेरबाट हामी छपाईको लागि तयारी अवस्थामै बसेका छौँ। 2 दिनमा सक्छौँ सबै काम, धेरै बेर लाग्दै लाग्दैन, त्यो सकिन्छ। त्यो त गरिराखेको काम हो कि के गाह्रो छ र।
जनक शिक्षाले कक्षा 11 र 12 को प्रश्नपत्र छपाईको काम रोकेर एसईईको प्रश्नपत्र छाप्न लागेको हो। 3वटा सेक्युरिटी प्रेसमा 24 घण्टा काम गरी 2 दिनभित्र प्रश्नपत्र छापिसक्ने तयारी छ। प्रदेश 2 का 8 जिल्लाका 70,800 विद्यार्थीका लागि प्रश्नपत्र छाप्नुपर्नेछ। स्थगित परीक्षा एक सातापछि गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी छ।
यही महिनाभित्रै सबै परीक्षा सम्पन्न गर्ने गरी हामीले आन्तरिक गृह कार्य गरेका छौँ र छिटै अब राष्ट्रिय परीक्षा बोर्डको बैठक बसेर परीक्षाको समय तालिका प्रकाशित गर्छ र विद्यार्थीहरूले यही महिनाभित्र नै परीक्षा दिन पाउँछन्। त्यही अनुसार बोर्ड अगाडि बढेको छ।
यता प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको विषयमा अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार परीक्षा नियन्त्रण कार्यालयका महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ।
सीआईबीले पनि अनुसन्धान गर्दैछ। अब त्यो उसलाई आवश्यक पर्ने डकुमेन्टहरू को को इन्भल्भ भएको थिए, कसरी ढुवानी भएको थियो, ढुवानी गरेर कसले बुझाएको थियो, कहाँ लगेर बुझाइयो भन्ने कुराहरू त्यो डकुमेन्ट कलेक्सनकै क्रममा सीआईबीको टोली आएको थियो। उसलाई आवश्यक पर्ने अनि खामहरू अथवा थैलाहरू के केस्तामा हालिन्थ्यो भन्ने त्योहरू लिएर गएको छ।
सीआईबीका अलावा राष्ट्रिय परीक्षा बोर्ड र प्रदेश सरकारले अलग अलग छानबिन समिति गठन गरे पनि प्रश्नपत्र कसरी बाहिरियो भन्ने तथ्य अझै बाहिर आएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजूका साथ नारायण किलम्बु, सानोथिमी, भक्तपुर।